ओके, नमस्ते विद्यार्थी भाइ बहिनीहरू। हामी आज धेरै समयपछि युट्युबमा केही भिडियो अपलोड गर्नको लागि, तपाईहरुको फाइदाको लागि, यो लकडाउन समय अवधिभरि तपाईहरुलाई बोरिङ फिल भएको छ भने हामीले केही सानो एउटा भिडियो बनाउने जमर्को गरेका छौँ। केबीएस टिचिङ जोनको पेजमा गएर तपाईहरुले, हामी लिङ्क तपाईहरुलाई पठाउनेछौँ, तपाईहरुले चाहिँ फलो गरेर हाम्रो भिडियोलाई हेर्न सक्नुहुनेछ। र त्यसपछि म तपाईहरुलाई आज एउटा सानो पार्टको मात्रै डिस्कस गर्नेवाला छु, जुन तपाईहरुलाई मैले पहिले पनि पढाइसकेको छु। र विशेष गरी अब हामी आज थोरै मात्रै पार्ट डिस्कस गर्छौँ पहिलो दिन भएका कारण। र तपाईहरुले कमेन्ट गर्नुभयो भने हामी तपाईलाई जुन च्याप्टरको कमेन्ट गर्नुहुन्छ म त्यही च्याप्टरको बारेमा भिडियो बनाएर आधी घन्टाको कतिको हुन्छ, आधी घन्टा, 35 मिनट, 20 मिनट, 30 मिनट हेरेर हामी चाहिँ त्यो भिडियो अपलोड गर्नेछौँ। र हाम्रो केबीएस टिचिङ जोनको पेजलाई चाहिँ लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला भन्न चाहन्छु। र गर्नुहोला, अवश्य पनि गर्नुहुन्छ, माया गर्नुहुन्छ भन्ने अपेक्षा पनि लिएको छु। र त्यसपछि म तपाईहरुलाई के कुरा गर्न चाहन्छु भने तपाईहरुलाई बोरिङ फिल भइरहेको छ है, हामी अब इक्जाम पनि नजिक नजिक यतिखेर इक्जाम सकेर बस्ने समयमा तपाईहरुलाई अलिकति यो विश्वव्यापी रूपमै फैलिरहेको कोरोना भाइरसले गर्दा हामीलाई अलिकति, हामीलाई मात्रै नभएर संसारलाई नै यसले अलिकति हामीलाई पीडा दिएको छ, दुःख दिएको छ भन्ने कुरा हामी सबैलाई अवगत नै भएको कुरा हो। त्यसपछि म आज तपाईँलाई एउटा सानो मात्रै भिडियो बनाउँछु। हामी क्लास 12को, विशेष गरी क्लास 12का विद्यार्थी भाइ बहिनीहरूलाई आज मैले सानो भिडियो बनाउने जमर्को गरेको छु। क्लास 12को मैले पढाइसकेको हो हुन त, त्यही पनि यसो रिफ्रेस गराउन चाहन्छु, तपाईँहरूलाई फेरि रिभिजन गराउन चाहन्छु। हामी आज इन्भेन्ट्री म्यानेजमेन्ट अन्तर्गत दुईटा पार्ट पढ्नुपर्छ हामीले। इक्जाममा यहाँबाट तपाईँलाई 2 मार्क्सको सर्ट क्वेसन आउँछ, एभ्री इयर आउँछ, ध्यान दिनु होला। र यसमा दुईटा पार्ट छ। दुईटा पार्ट के छ भन्दाखेरि एउटा चाहिँ इकोनोमिक अर्डर क्वान्टिटी छ, इकोनोमिक अर्डर क्वान्टिटी, यानि कि हामी सर्टकटमा यसलाई छोटोमा EOQ भन्छौँ हैन, सर्ट फर्ममा ECONOMIC, economic order quantity भन्छौँ। अर्को पार्ट चाहिँ हामीले यहाँ पढ्नुपर्ने स्टक लेभल छ। यो दुईटाबाट इक्जाममा कुनै एउटा मात्रै आउने हो, यसमा कन्फ्युज नहोस् कि दुईटै क्वेसन इक्जाममा आउँछ भन्दा, कि त EOQबाट क्वेसन आउँछ कि त स्टक लेभलबाट क्वेसन आउँछ तपाईँहरूलाई। र म्याक्सिमम क्वेसन EOQबाट आइरहेको हुन्छ, फेरि स्टक लेभलबाट नआउने भन्ने होइन, दुईटैबाट जुनबाट पनि हामीलाई क्वेसन सोध्न सक्छ इक्जाममा। र आज म पहिलो तपाईँहरूलाई इकोनोमिक अर्डर क्वान्टिटीको बारेमा थोरै आज हामी डिस्कस गर्नेवाला छौँ। EOQ के हो है, यसमा के के कुराहरू जान्नुपर्ने हुन्छ भन्ने कुराको चाहिँ म डिस्कस गर्दैछु। इकोनोमिक अर्डर क्वान्टिटी यानि कि इकोनोमिक अर्डर क्वान्टिटी सर्टकटमा मैले भने EOQ। के हो त इकोनोमिक अर्डर क्वान्टिटी है? इकोनोमीको अर्थ हो मितव्ययी। मितव्ययी भनेको थोरै लगानीमा धेरै नाफा लिन सकिने अथवा थोरै लगानीमा धेरै चाहिँ हामीले प्रफिट कमाउन सक्ने त्यस्तो टेक्निक हो जसलाई हामी इकोनोमी भन्छौँ, मितव्ययी भन्छौँ। र इकोनोमिक अर्डर क्वान्टिटीमा चाहिँ हामीले मेन बुझ्नुपर्ने कुराहरू के छ भने यसमा मेन क्लास 12 का भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा भनेको चारवटा फर्मुला छ। र त्यो चारवटा फर्मुला पनि मजाले म यहाँ तपाईँहरूलाई प्रुभ गर्नेवाला छु, देखाइदिनेवाला छु। र एकदमै ध्यान दिनु होला, आज म यो चारवटा फर्मुला लेखेर तपाईँहरूलाई चाहिँ धेरै क्लास गराउँदिनँ, आज थोरै डिस्कस मात्रै गर्छु। र भोलि यसको एक दुईवटा न्युमेरिकल पनि हामी यहाँ गर्न सक्छौँ। एउटा न्युमेरिकल आजै गरिदिउँला म, केही छैन। तर विशेष गरी हामीले यसलाई घरमा एकचोटि हेर्नु होला भन्न चाहन्छु। इकोनोमिक अर्डर क्वान्टिटी के हो त भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भने economic order quantity is that quantity, EOQ is that quantity है। मैले सर्टकटमा इकोनोमिक अर्डर क्वान्टिटी भने economic order quantity is that quantity at which total ordering cost and carrying cost, total ordering cost and carrying cost must be equal to each other, equal to each other है त। हामीले के कुरा बुझ्यौँ भने इकोनोमिक अर्डर क्वान्टिटी भनेको त्यो क्वान्टिटी हो जुन क्वान्टिटीमा अर्डरिङ कस्ट र क्यारिङ कस्ट एकअर्कामा के हुनुपर्छ? बराबर हुनुपर्छ। जुन पोइन्टमा चाहिँ ओ बराबर सी हुन्छ, यानि कि अर्डरिङ कस्ट बराबर क्यारिङ कस्ट हुन्छ, त्यो पोइन्टलाई नै हामीले के भन्ने गरेका छौँ त? Economic order quantity. Ordering cost के हो, क्यारिङ कस्ट के हो भन्ने कुरामा चाहिँ फेरि डिस्कस हुन सक्छ। अर्डरिङ कस्ट भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ। अर्डरिङ कस्ट भनेको मानौँ हामी कुनै एउटा व्यापार बिजनेस गर्दैछौँ अथवा मेरो मानौँ यहाँ काठमाडौँमा एउटा सानो फ्याक्ट्री छ अथवा कुनै कपडा पसल गर्छु या सिमेन्टको व्यापार गर्छु, हार्डवेयर पसल छ होइन भने अब मैले सामान त यहीँ उत्पादन गर्न सक्दिनँ। मैले सामान मानौँ के अरे जनकपुरबाट ल्याउनु पर्ने हुनसक्छ, हेटौडाबाट ल्याउनु पर्ने हुनसक्छ, चाइनाबाट ल्याउनु पर्ने हुनसक्छ। र मैले त्यो सामान ल्याउँदासम्ममा जे जति खर्चहरू गर्नु पऱ्यो, फोनमा कुरा गरेको, मिटिङ गरेको होइन, अनि त्यसपछि त्यहाँसम्म मैले जे जति प्रोसेसहरू चालेको छु, त्यो गर्दाखेरि जति पनि खर्चहरू लाग्छ त्यो खर्चलाई भन्छु म अर्डरिङ कस्ट। अर्डर गर्दाखेरिको समयमा लागेका जे जति खर्चहरू पनि छन्, मानौँ मैले डिस्कस गर्नु पऱ्यो समितिमा, साथीभाइमा अथवा ग्रुपमा डिस्कस गर्नु पऱ्यो होइन, एउटा ठुलो कम्पनी हो, मैले भनेको कुरा सबैले मान्नुपर्छ भन्ने छैन। त्यो भएर त्यतिखेर मैले सबैलाई डिस्कस गरेर यदि सल्लाह गरेर कुनै सामान अर्डर गर्नु पऱ्यो भने त्यो अर्डर गर्दाखेरि मिटिङ बस्नु पऱ्यो। फाइभ स्टारमा मिटिङ बस्यो, 1.5 लाख रुपियाँ हलको भाडा लियो, खाना खर्च, चिया नास्ता गर्दाखेरि 2-3 लाख रुपियाँ खर्च भयो। That is ordering cost, त्यो अर्डर गर्दाखेरि लागेको कस्ट हो। अनि त्यसपछि जे जति प्रोसेस, फोनमा कुरा गरेँ, बाटोमा आउँदैछु, प्लेनबाट गएँ, यो सबै खर्चहरू जे जति कुराहरू लाग्यो यसलाई भन्छौँ हामी अर्डरिङ कस्ट। र क्यारिङ कस्ट के हो त भन्दाखेरि हामी धेरैले बुझेको क्यारिङ कस्ट भनेको ट्रान्सपोर्टेसन कस्टलाई बुझ्छौँ, गाडीले बोकेर ल्याउँछ त्यो भनेको क्यारिङ कस्ट हो। वास्तवमा त्यो क्यारिङ कस्ट होइन। क्यारिङ कस्ट भनेको होल्डिङ कस्ट हो। होल्डिङ कस्ट भन्ने बित्तिकै स्टोरिङ कस्ट हो। स्टोरमा लाग्ने कस्टलाई हामी क्यारिङ कस्ट भन्छौँ, यानि कि गोदामको भाडा है। त्यो सामान ल्याइसकेपछि हामीले गोदाममा त राख्नुपर्छ, राख्दाखेरि त्यो गोदामको भाडा तिर्नु पऱ्यो, त्यहाँको काम गर्ने स्टाफ छ भने तलब दिनु पऱ्यो, बिजुली बत्तीको कुराहरू छ होइन, यी सबै कुराहरू जे जति खर्च लाग्छ यो दुईवटा जुन पोइन्टमा बराबर हुन्छ तब मात्र हाम्रो अर्डर क्वान्टिटी के हुन्छ, इकोनोमिक हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्छौँ। र कसरी हुन्छ त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। यहाँ चारवटा फर्मुलाहरू राख्दैछु। अब हामी यसबाट ओ बराबर सी कसरी हुन्छ भन्ने कुरा गर्दैछु। यसमा एउटा अर्डरिङ कस्टको कुरा गर्छ। अर्डरिङ कस्ट पर अर्डर निकाल्नु पऱ्यो पहिला, ओ भन्छौँ हामी जसलाई, कसरी निकाल्ने भन्ने कुरा हो। कतिचोटि अर्डर गर्ने, एनुअली अर्डर गर्ने कि कतिचोटि अर्डर गर्ने, एक वर्षमा कति अर्डर गर्ने, that is ए। ए भनेको एनुअल रिक्वायरमेन्ट हो। A into O divide by Q भनेको एउटा अर्डर गर्दा कति कस्ट पर्छ। ओ भनेको अर्डरिङ कस्ट पर अर्डर हो, क्यू भनेको कति क्वान्टिटी अर्डर गर्ने। अर्डरिङ कस्ट पर अर्डर निकाल्नु भन्यो भने A into O divide by Q गऱ्यो भने तपाईँले एओ डिभाइड बाई क्यू गर्नु भने अर्डरिङ कस्ट निस्किन्छ। ए अनि carrying cost per order जसलाई हामी सी भन्छौँ, क्यारिङ कस्ट पर अर्डर भन्दा पनि क्यारिङ कस्ट पर युनिट चाहिँ भनौँ हामी। यो जहिले पनि पर युनिटबाट निकाल्ने गरिन्छ, ध्यान दिनु होला। सी कसरी निकाल्ने त भन्दाखेरि सी भनेको क्यारिङ कस्ट भनेपछि हामीले ध्यान दिनुपर्ने कुरा के हो भने C cost per unit, carrying cost per unit C भइहाल्यो है। अनि यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा सी इन्टु कति क्वान्टिटी अर्डर गर्ने डिभाइड बाई, यो जहिले पनि एभरेजमा गर्नु होला, अथवा यसलाई हामी सर्टकटमा क्युसी लेख्न सक्छौँ, डिभाइड बाई 2 भन्न सक्छौँ। त्यसो भने हाम्रो डेफिनेसनले त के भनेको थियो भने ओ बराबर सी हुनुपर्छ। ओ भनेको हाम्रो एओ हो बाई क्यू हो, सी भनेको क्युसी बाई 2 हो। त्यसो भए यसलाई हामी सल्भ गरौँ। सल्भ कसरी गरौँ त भने यो दुइटालाई सल्भ गरौँ, हाम्रो के निस्किन्छ त भन्दा यहाँबाट ओ बराबर सी भयो भने इकोनोमी हुन्छ भनेको छु। जस्तै एओ डिभाइड बाई क्यू बराबर क्युसी डिभाइड बाई 2, सल्भ गरौँ, 2 एओ भयो, क्यू स्क्वायर सी भयो। क्यू भनेको इकोनोमिक अर्डर क्वान्टिटी। अब यसलाई हामी क्यू स्क्वायर सीलाई अगाडि ल्याएर 2 एओ पछाडि पनि लिन सक्छौँ। अब यसलाई क्यूलाई मात्रै हेर्ने हो भने क्यू यहाँ राख्यौँ अर्डर क्वान्टिटी, अब यो स्क्वायर हटाउनलाई यसलाई रुटमा राख्यौँ, 2 एओ डिभाइड बाई सी। भनेपछि अब हामीले यही फर्मुला चाहिँ हामीले मजाले घोकेर पढाएको थियौँ। भनेको देयरफोर क्यू भनेको इकोनोमिक अर्डर क्वान्टिटी हो, इओक्यू हो, जसलाई हामी सर्टकटमा क्यू भनेर लेख्ने गर्छौँ, अथवा यसलाई इओक्यू भन्ने पनि क्यू नै हो।
यसो भए इओक्यूको फर्मुला के हो त भन्दाखेरि अब म यहाँ तपाईँहरूलाई लिस्ट अनुसार फर्मुला लेखिदिन चाहन्छु। तपाईँलाई यहाँ सोध्ने फर्मुलाहरू भनेको नम्बर 1मा इओक्यू अथवा क्यू। फर्मुला के रहेछ? 2AO। Okay, मैले यो फर्मुलालाई यसरी यहाँ सल्भ गरेँ र यसलाई मजाले मैले तपाईँलाई प्रुभ गरिदिएँ। अब यसपछि फर्मुलालाई लिस्ट अनुसार म तपाईँलाई के गरी देखाउँदैछु। यहाँ जम्मा हामीले चारवटा फर्मुला जाने पुग्छ र हुन त फर्मुला धेरै छ यसको है। तपाईँले यसको बारेमा डिटेलमा अझ बिबिएस सेकेन्ड इयरमा पढ्नुहुन्छ। इओक्यूको फर्मुला 2AO by C कसरी आयो भन्ने कुरा मैले यहाँ लेखाइसकेको छु। नम्बर 2मा चाहिँ तपाईँलाई सोध्ने फर्मुला भनेको टोटल कस्ट एट इओक्यू भनेर सोध्ला। कसरी निकाल्ने टोटल कस्ट भन्ने बित्तिकै 2AO अनि यो सीलाई पनि माथि ल्याइदिनु भयो भने टोटल कस्ट आउँछ, केही गर्नै पर्दैन। नम्बर 3मा चाहिँ number of order purchase, number of order purchase अथवा अप्टिमम नम्बर अफ अर्डर पनि भन्छौँ हामी यसलाई। अप्टिमम नम्बर अफ अर्डर जसलाई हामी एन भन्छौँ र एन निकाल्ने फर्मुला A divide by EOQ हो। यो फर्मुला तपाईँले युज गर्न सक्नुहुन्छ ताकि यो कुरा तपाईँले माथि नै निकालिसक्नु भएको हुन्छ। र यसको आन्सर कि त युनिटमा आउँछ, ध्यान दिनु होला आन्सर लेख्दाखेरि पनि युनिटमा आउँछ कि केजीमा आउँछ र यसको आन्सर जहिले पनि रुपिजमा आउने हो कस्ट भन्ने बित्तिकै। र यो नम्बर अफ अर्डरको आन्सर लेख्दाखेरि टाइम्समा लेख्नु होला, ध्यान दिनु होला। यो आन्सर लेख्दाखेरि युनिट तपाईँले बिगार्नुभयो भने पनि 2 नम्बरको क्वेसनमा 2 नम्बर पाउनुहुन्न, त्यो भएर यसलाई मजाले ध्यान दिनुपर्ने छ भन्ने कुराहरू मैले बुझाएँ। अब नम्बर 4मा तपाईँलाई सोध्न सक्छ इन्भेन्ट्री लाइफ साइकल सोधिदिन सक्छ। इन्भेन्ट्री लाइफ साइकल निकाल भन्यो भने कसरी निकाल्ने त भन्दाखेरि डेज इन अ इयर, एक वर्षमा कति दिन हुन्छ in a year divide by number of order purchase, order purchase त्यसले डिभाइड गर्नुभयो भने तपाईँको इन्भेन्ट्रीको लाइफ आउँछ है। यदि क्वेसनमा डेज इन अ इयर भनेर क्वेसनले दिएको रहन्छ भने तपाईँले कि त 365 दिन राख्न सक्नुहुन्छ कि त 360 दिन राख्न सक्नुहुन्छ। यो दुईटामा जुन युज गरे पनि हुन्छ। तर विशेष गरी ध्यान दिनुपर्ने तपाईँले यो चारवटा फर्मुलामा एक्जाममा विशेष गरी यो इओक्यू, नम्बर अफ अर्डर र टोटल कस्टमा प्रायः जसो यो तिनवटा एकदमै इम्पोर्टेन्ट सोधिरहने क्वेसन हो र सोधिरहने फर्मुला पनि हो। विशेष गरी 1 नम्बर चाहिँ धेरै सोध्छ, त हामीले यसलाई एकदम फोकस गर्नुपर्छ। फर्मुला गाह्रो पनि छैन, 2AO by C हो, यसमा त्यस्तो अप्ठ्यारो पनि छैन। टोटल कस्ट एट इओक्यू भन्ने बित्तिकै 2AO C, सीलाई पनि माथि लिनु भने टोटल कस्ट आइहाल्छ। र आन्सर लेख्दाखेरि पनि ध्यान दिनु होला, मैले भनिहालेँ डेज यदि क्वेसनमा गिभन छैन भने 365 वा 360 राख्नुहोस्, तपाईँलाई दुइटै ठिक हुन्छ। 65 अथवा 60 राख्दा केही खासै फरक पर्दैन। 60 राख्नुभयो भने तपाईँको आन्सर एक्ज्याक्ट आउँछ, त्यही 65 राख्नुभयो भने डेसिमलमा आउन सक्छ। त्यस्तो कन्डिसनमा अलिकति डेज। अब हामीले फर्मुलाको बारेमा त डिस्कस गरिसक्यौँ। अब म तपाईँहरूलाई एउटा न्युमेरिकल पनि यहाँ गरिदिन चाहन्छु आज। ओल्ड is गोल्डको क्वेसन हो यो। तपाईँहरूको पेज नम्बर, तपाईँहरूसँग ओल्ड is gold छ भने तपाईँको पेज नम्बर 227मा हेर्नुहोला र 227को 21 नम्बर, क्वेसन नम्बर 21मा छ तल इकोनोमिक अर्डर क्वान्टिटी भन्ने छ, त्यहाँ अलिकति बोल्ड अक्षरमा लेखिएको छ, ध्यान दिनु होला। र त्यो क्वेसन म गर्न चाहन्छु यहाँ तपाईँहरूलाई। त्यो क्वेसनमा तपाईँसँग क्वेसन छ भने त्यहाँ हेर्नु होला, नभए क्वेसन म यहाँ लेखिदिन्छु तपाईँहरूलाई, केही छैन। Following information are given to you, are given to you भनेर मैले सर्टकटमा लेखेँ यसलाई। यहाँ दिएको छ क्वेसनले गिभन कुराहरू म सार्दैछु, सबै यहाँ क्वेसनमै दिएको कुराहरू छ। अर्डरिङ कस्ट पर अर्डर दिएको छ, अर्डरिङ कस्ट पर अर्डर दिएको छ क्वेसनमा, जसलाई हामी ओ भन्छौँ भनेर हामीले अघि पनि डिस्कस गरिसकेका छौँ। यो रुपिस 300 दिएको छ है। त्यसै गरी दिएको छ पर्चेजिङ प्राइस पर युनिट दिएको छ, पर्चेजिङ प्राइस पर युनिट दिएको छ, जसलाई हामी पिपी भन्न सक्छौँ सर्टकटमा। रुपिस दिएको छ यो हामीलाई क्वेसनले 20 रुपिस। त्यसै गरी दिएको छ क्यारिङ कस्ट दिएको छ, क्यारिङ कस्ट भनेको 10% दिएको छ। अनि एनुअल रिक्वायरमेन्ट हामीलाई दिएको छ, जसलाई हामी ए भन्छौँ। ए भनेको हामीलाई दिएको छ क्वेसनले 30,000 युनिट्स दिएको छ है त। अब हामीलाई क्वेसनले सोधेको छ इकोनोमिक अर्डर क्वान्टिटी र number of order per year निकाल भनेको छ। सबैभन्दा पहिले हामीलाई चाहिने यहाँ भनेको तिनवटा कुरा, ए ओ सी चाहियो। ए पनि छ, ओ पनि छ, सी त छैन। क्यारिङ कस्ट भनेको 10% भनेको 10% त भन्यो, तर के को निकाल्ने भन्दा मैले सुरुमा पनि भनेको थिएँ, जहिले पनि पर युनिटबाट निकाल्ने। यहाँ हेर्नुहोस् त, पर्चेजिङ प्राइस पर युनिट भन्ने दिएकै छ। त्यसो भए 10% के को निकाल्ने भन्दाखेरि 10% अफ रुपिस 20, 20को 10% भनेको रुपिस 2 हो है त, रुपिस 2 भयो। त्यसो भए हाम्रो इओक्यू निस्किने भयो। EOQ equals to root under root 2AO divide by C, यो होल रुट हो। अब फर्मुलामा राख्नुहोस्, 2 इन्टु ए भनेको 30,000 छ, इन्टु ओ भनेको तपाईँको 300 छ, डिभाइड बाई सी भनेको 2 रुपियाँ छ। सबै क्यालकुलेसन गर्नुहोस्, क्यालकुलेसनमा थिच्नुहोस् र सबै क्यालकुलेसन गर्दा यसको आन्सर तपाईँको 3000 युनिट्स आउँछ। यसलाई चाहिँ ध्यान दिनु होला, 3000 युनिट्स, 3000 युनिट्स आयो। अब हामीलाई नम्बर 1मा यो सोधेको थियो भने नम्बर 2मा हामीलाई के सोधेको थियो? Number of order purchase, number of order purchase निकालेको थियो। हामीले यो फर्मुला पनि लेखाइसकेका छौँ, जसलाई एन भनौँ। नम्बर अफ अर्डर पर्चेज हामी एन निकाल्दैछौँ। एन कसरी निकाल्ने भन्ने कुरा हामीले अघि पनि गऱ्यौँ। ए डिभाइड बाई इओक्यू गर्नुभयो भने एन आउँछ। ए भनेको हामीलाई 30,000 दिएकै छ र इओक्यू हामीले 3000 युनिट्स निकालेका छौँ। यो गर्दाखेरि हाम्रो मलाई लाग्छ 10 आयो। यसको अर्थ 10 टाइम्स लेखौँ हामीले, 10 टाइम्स चाहिँ अर्डर गर्नुपर्ने रहेछ भने यसको सोल्युसन पनि गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, मैले आज तपाईँलाई धेरै डिस्कस गरिनँ। यहाँ सबै क्वेसन यस्तै छन्, लगभग 25-30वटा क्वेसन छन्। तपाईँहरूले यसलाई सरल तरिकाले यसरी गर्न सक्नुहुन्छ। सी निकाल्न अलिकति समस्या हुनसक्छ तपाईँहरूलाई। यो सी निकाल्दाखेरि ध्यान दिनु होला। सी जहिले पनि per unit, purchasing price per unit होस् कि इन्भेन्ट्री कस्ट पर युनिट होस् कि, यसमा अर्को कुरा के थपिन सक्छ भने जस्तै इन्सुरेन्स कस्टहरू होइन, कुनै पनि खालका चार्जहरू यो होल्डिङ कस्टमा थपिन सक्छ। यसलाई होल्डिङ कस्ट पनि भनिदिन सक्छ, इक्जाममा ध्यान दिनु होला, झुक्काइदिन सक्छ। त्यो भएर सी निकाल्दाखेरि ध्यान दिनु होला। अरू सबै कुरा नर्मल, ओ र ए चाहिँ सिम्पल तरिकाले दिन्छ। यो दुईवटा कुरा तपाईँले बुझ्नुहुन्छ। र यसपछि यो पनि निकाल्यौँ। हामीसँग चारवटा फर्मुला छ, यो मध्ये इक्जाममा तपाईँलाई कुनै एउटा मात्रै आउने हो। यसलाई मजाले ध्यान दिनुभयो भने तपाईँले मजाले बुझ्नुहुन्छ। र आज हामी यसलाई यहीँ रोक्छौँ। यसपछि हामी न्युमेरिकल प्रोब्लम गर्दैनौँ र त्यसपछि तपाईँहरूले ट्राई गर्नुहोला, कमेन्ट गर्नुहोला अनि लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। र केही समस्या छ भने कमेन्टमा भन्नुहोला, म त्यो क्वेसनलाई सल्भ गरेर पठाइदिनेछु। र यति भन्दै अब हामी तपाईँहरू सबै अहिले लकडाउनमै हुनुहुन्छ, होम क्वारेन्टाइनमै हुनुहुन्छ, त्यो भएर तपाईँहरू सबैलाई म be safe and be care भन्न चाहन्छु। सबैजनाले आफ्नो घर छरछिमेक होइन, टोल समाजलाई केही न केही योगदान दिनुपर्छ। घरभित्रै बस्नुहोला, सेफ रहनुहोला। सेफ हुनुभयो भने हामी भोलि पर्सि भेट्ने नै छौँ क्लासमा। यति भन्दै हामी आज यो भिडियोलाई यहीँ समाप्त गर्छौँ। बाँकी अर्को पार्टमा हामी डिस्कस गर्नेवाला छौँ। आज हाम्रो यो पहिलो पार्ट हो, पहिलो भिडियो हो। यसलाई सकेसम्म लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त, नमस्ते।